कोइरालाको आफ्नो राजनीतिक जीवनमा सबैभन्दा ठूलो उपलब्धि भनेको उहाँको कार्यकालमै विभिन्न आशंका र प्रतिकूल आन्तरिक तथा बाह्य वातावरणका माझ नयाँ संविधान जारी गर्न सफल हुनु हो। गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशी व्यवस्था, सङ्घीय प्रदेशहरूको विभाजन सहितको नयाँ संविधान घोषणा हुनु नेपालको राजनीतिक र लोकतान्त्रिक इतिहासको लागि सामान्य घटनाक्रम थिएनन्। यी व्यवस्था कायम गर्ने सन्दर्भमा घरेलु तथा बाह्य दुवै खाले चुनौती कोइरालाले डटेर सामना गर्नुभएको थियो। यस्तै काठमाडौँमा सम्पन्न 18औं सार्क शिखर सम्मेलनमा कोइरालाले खेलेको भूमिकाको पनि सर्वत्र प्रशंसा गरिएको थियो। मिडियामा कम आउन रुचाउने र थोरै बोलेर कुरा टुङ्ग्याउन चाहने कोइराला बाह्य राजनीतिक खेलभन्दा पनि भित्री राजनीतिक हिसाब किताबमा माहिर मानिनुहुन्थ्यो। 2046 यता पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको राजनीतिक यात्रामा दरिलो रूपमा साथ दिएका कोइराला प्रधानमन्त्री बन्नु अघि कुनै पनि सार्वजनिक लाभको पदमा बस्नुभएको थिएन। लोकतान्त्रिक आन्दोलनको लागि सदा खरो रूपमा योगदान गर्न सक्ने कोइरालाको खुबीलाई सबैले दरिलो मूल्याङ्कन गरेका छन्।
निष्ठावान राजनेताको रूपमा म सम्झन्छु र उहाँले नेपालको राजनीतिक आन्दोलनमा खास गरी संविधान निर्माणको सन्दर्भमा पुर्याउनु भएको विशेष योगदान पछिका पुस्ताहरूको लागि पनि सधैँभरि सम्झना योग्य विषय हो यो।
अहिले अब त्यो के भने उहाँले छोडेको कुरा हामीले पुरा गर्नु छ र पार्टीलाई अहिले बेला अझ बढी एक गरेर जानु छ, एकताबद्ध गरेर जानु छ। यसमा चाहिँ सम्पूर्ण गुटबन्दी लगायत सम्पूर्ण चाहिँ भेदभावहरूलाई अन्त गरेर सबैलाई न्याय दिएर चाहिँ अगाडि बढाउनु छ।
लोकतान्त्रिक आन्दोलनका एक दरिला हस्ती हुँदाहुँदै पनि कोइरालाको राजनीति विवाद वा आलोचना मुक्त भने छैन। पार्टीभित्र गुटगत राजनीतिलाई प्रश्रय दिने, भित्रिया खेलमा रमाउने र स्पष्ट राजनीतिक विचार नभएका भनी कोइरालाको आलोचना गर्ने गरिन्छ। भूकम्प पश्चातको पुनर्निर्माणको लागि आवश्यक सहयोग रकम जुटाएको र नयाँ संविधान निर्माणमा भूमिका खेलेको भन्दै कोइरालाको वाइवाई गरिए पनि दोस्रो पटक प्रधानमन्त्रीमा उम्मेदवारी दिएर कोइराला विवादमा तानिनुभयो। संविधान निर्माण पश्चात प्रधानमन्त्री नबन्ने घोषणा गरेका कोइरालाको प्रधानमन्त्रीको उम्मेदवारीलाई लिएर धेरैले उहाँका अव्यक्त महत्वाकांक्षाबारे चर्चा गरे। त्यस्तै गरी नेपाली काङ्ग्रेसको आसन्न 13औं महाधिवेशनमा कोइरालाले पुनः सभापतिमा उठ्न सक्ने संकेत गरेपछि कोइरालाका आलोचकहरूलाई थप मसला भएको थियो। जे होस्, राष्ट्रियता, प्रजातन्त्र र समाजवादको लागि करिब 6 दशक लामो सङ्घर्ष गरेका कोइरालाले धरती छोडेर जाने बेलामा गतिलो छाप छोडेर जानुभएको छ। नेपालको लोकतान्त्रिक आन्दोलनमा कोइरालाको अन्तिम अवस्थासम्मको योगदानलाई नेपाली जनताले कहिल्यै बिर्सने छैनन्। न्युज 24 टेलिभिजनको लागि बुद्धि शर्मा, काठमाडौँ।